सभामा बजेट हामीले सकिहाल्छौँ, तर राति आएर वर्षभरि तपाईहरुले तनाव दिइराख्नु हुन्छ, अध्यक्षज्यू बजेट चाहियो, अर्को वर्ष लिउँला नभए अँ त भन्नुहोस्, सम्झौता अर्को वर्षमा गरे हुँदैन, अँ त भन्नुहोस् भन्नुभएको छैन। अँ त भने यहाँ बजेट तपाईँले अहिले माग्ने कहाँ दिउँ, अँमा भनिहाल्यौँ त, अँ गर्नुहोस्, आएपछि दिउँला, नत्र अर्को वर्ष कुरा अँ भनिहाल्यौँ, अहिले पनि अँ भनिदिउँला, अर्को वर्ष आउने त हो त। निर्णय गर्ने अर्को सरकार आउँदैन, पलाँता सरकार कहाँ जाने हो? लक्ष्मण मात्रै जाने हो। तपाईहरु पलाँता सरकारलाई सहयोग गर्नका लागि निरन्तर निशर्त रूपमा कहिले घुम्नुभयो? 2-3 दिन पलाँता सरकारसँग सँगै केही काम गर्नुभयो भने ज्याला पाएन भनेर अहिलेसम्म कराउनुहुन्छ। त्यो पलाँता सरकारसँग रुपियाँ अपुग भयो भनेर तपाईले कहिले बुझ्नुभयो? पलाँता सरकार असफल बनाउनु हुन्न, 2 महिनाको तलबले मात्रै रोक्यो भने एक ठाउँ र विकास हुन्छ भनेर तपाईले कहिले भन्नुभयो? कहिले सोच्नुभयो? एक दिनको ज्याला छोडिदियो भने पलाँता गाउँपालिकामा केही सहज हुन्छ, सरकार सफल बनाउनका लागि केही हुन्छ भनेर कहिले सोच्नुभयो? बरु एक दिनको ज्याला थप्न खोज्नुभयो के? उपभोक्ता समिति तपाई हुने, अनियमितता तपाई गर्ने, बल्लै काम नगरिकन घाटा तपाईले लगाउने, जनतामा रुपियाँ तपाई नबाँड्ने, अनि चाहिँ पलाँता सरकार असफल हुने, भ्रष्टाचारी पलाँता सरकार भ्रष्टाचारी हुने, काम नगरेको पलाँता सरकार हुने। चुकुन लगाएको छन्, चुकुन। तपाईले स्कुल लगाएको ढोकाको चुकुन लगाएको छ, चुक्कन कहाँ खानुभयो? कसले खायो? गाउँपालिकालाई दिनुभएको छ चुक्कन। 12 बजे अध्यक्षज्यू सुति जानुभयो, त्यही मान्छे 12 बजे अझ सुति गया भोलि आउनु होला भने मान्छे 12 बजेसम्म बिउजै थियो, सुति गया भन्न थियो, सुतिया थिएन बिचरा। अलि 8 बजे जाऊँ कहिले सोच्नुभयो? बिहानै आइजानु 5 बजे बाहिर झिसमिसै अर्को आइजाला भनेर आइगया, अध्यक्षज्यू उठ्या नै भन्नुभयो क्या। त्यो बाहिर घाम लागिन्छ त, भोक लागिजान्छ, त्यो पुडो उड्नु भने त्यो कम्बल फालिकन गरिकन जानु, कपडा क्यारी लाउनु, त्यतिसम्म बाध्यता गर्नुभयो क्या तपाईँले। आदरणीय कमरेडहरू, तपाईहरुले भन्नुभएको चाहिँ छ हामी चुनाव जित्दैनौँ, पलाँता गाउँपालिकामा हामी चुनाव जित्न सक्दैनौँ, हामी डराएका चाहिँ छौँ, हामी अलि अप्ठ्यारोमा चाहिँ छौँ, अलि सङ्कटमा चाहिँ छौँ, यावत कुराहरू तपाईहरुले खेलाइराख्नु भएको चाहिँ छ। आदरणीय कमरेडहरू, हामी पलाँता गाउँपालिकामा हिजो प्रत्यक्ष निर्वाचनमा गएर 5वटा वडा र एउटा विवेकपूर्ण ढङ्गले एक वडा गरेर 6वटा वडा र 2टा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष जित्न सफल भयौँ। कार्यपालिकामा बहुमत ल्याउन 100% मनोनित गर्न सफल भयौँ र एकजना समन्वयमा पठाउन सफल भयौँ। त्यसको बधाईको पात्र तपाईहरु नै हो। त्यसका लागि अहिले यो निर्वाचनको नजिक आउँदा पनि तपाईहरु बधाईको पात्र हुनुहुन्छ। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। आज तपाईहरु असाध्यै चासो चिन्ताका साथ यहाँ आउनुभएको चाहिँ छ। पार्टीलाई जिताउनुपर्छ भनेर यहाँ आउनुभएको चाहिँ छ। तपाईहरु जुट्नुभएको छ। राति पनि तपाईहरु यता हलचल गर्नुभएको छैन, एकदम अनुशासनबद्ध ढङ्गले सुनिराख्नु भएको चाहिँ छ। हाम्रा नेताहरूले के भन्छन्, हाम्रो नेतृत्वले के भन्छ, हाम्रा कार्यकर्ताहरूले के भन्छन्, अब हामी चुनाव कसरी जित्नुपर्छ, हामी पलाँतामा विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्तिबाट सुनिने, बजारमा सुनिने कुरालाई क्रस गर्न कसरी सकिन्छ, छेक्न कसरी सकिन्छ भन्ने असाध्यै चिन्तामा तपाईहरु यहाँ आउनुभएको चाहिँ छ। तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले 5 वर्षको लामो पिरियडमा, धेरै लामो समयमा तपाईहरुले पलाँता गाउँपालिकाको सरकारलाई सहयोग गर्नुभएको चाहिँ छ, तपाईहरुले समर्थन गर्नुभएको चाहिँ छ, सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको चाहिँ छ। त्यसका लागि तपाईहरुलाई सरकारको तर्फबाट पनि आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हामी एउटा जब लडाइँको मोर्चातिर जानका लागि हामी तयार भयौँ, मलाई थाहा छ तपाईहरु आधा राति तपाई उठ्नुहुन्छ, तपाईको निद बिउजिन्छ, झसङ्ग हुनुहुन्छ, अथवा तपाईहरु दिउँसो बाटोमा हिँड्दै गर्दा अब माओवादीलाई ठिक पार्छौँ भनेर गरेको कुराले तपाई राति सपनामा देखेर झस्किएर 12 बजेभन्दा पछाडि अन्निदो हुनुहुन्छ। तपाईहरुलाई त्यो चिन्ता छ, तपाईहरुलाई त्यो चासो छ। आज बुढी आमालाई त्यो चासो छ, बुढा बालाई चासो छ, त्यो तपाईहरु सम्पूर्ण कमरेडहरूलाई चासो छ। त्यो कुरा अहिले व्यक्त गर्नुभएको चाहिँ छ, चिन्तामा व्यक्त गर्नुभएको चाहिँ छ, आवेगमा व्यक्त गर्नुभएको चाहिँ छ। त्यसका लागि पनि म हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। तपाईहरुले केही कुरा भन्नुहुन्न, हामीले केही कुरा थाहा पाउँदैनौँ। तपाईहरुले सब कुरा भन्नुहुन्छ, हामीले सब कुरा थाहा पाउँछौँ। तपाईहरुले सब कुरा भन्ने बेलामा तपाईहरुले केही कुरा सत्यता कुरा गर्नुभएको छ, हामी छनौट गरेर त्यो कार्यान्वयनमा ल्याउँछौँ। तपाईहरुले धेरै कुरा भन्दै गर्दा, सबै कुरा भन्दै गर्दा केही कुरा चाहिँ तपाईहरुले गल्ती भनिराख्नु भएको हुन्छ, त्यसलाई तपाईलाई सच्याउने मौका दिन्छौँ, सल्लाह दिन्छौँ। त्यो तपाईहरुले जो हिम्मत राख्नुहुन्छ, तपाईहरुले एउटा कम्युनिस्ट सदस्यसँग हुनुपर्ने गुण व्यक्त गर्नुहुन्छ, त्यसका लागि पनि तपाईहरु धन्यवादको पात्र हुनुहुन्छ। आदरणीय कमरेडहरू, यही तपाईहरुको अभिव्यक्तिले, यही तपाईको राख्ने, तपाईहरुले छलफल गर्ने, तपाईहरुले भन्ने शैलीले गर्दा पलाँता गाउँपालिका माओवादीले हार्दैन। माओवादी हराउने कसैसँग छुट छैन, त्यो धेरै कमरेडहरूले भनिसक्नुभयो। आदरणीय कमरेडहरू, हामी जित्छौँ। हामी 30 गतेको चुनाव औपचारिकताका लागि मात्रै हामी त्यहाँ सहभागी हुन्छौँ। पलाँता गाउँपालिकामा फेरि पनि 74 को चुनावमा तल घट्ने होइन, त्योभन्दा बढ्छौँ हामी। विश्वस्त छौँ हामी, सबै विश्वस्त चाहिँ छौँ। तपाईहरुले भन्नुभएको चाहिँ छ, आवेगता प्रकट गर्नुभएको चाहिँ छ, तपाईहरुलाई राम्रोसँग थाहा छ हामी यति चाहिँ छौँ। हामी काङ्ग्रेसभन्दा यति मत तल छ भनेर कसैले गणना गरेर ल्याउनु भयो? हामी राप्रपाभन्दा यति मत तल भनेर कसैले चाहिँ डाटा ल्याउनु भयो? ल्याउनु भएको चाहिँ छैन। तपाईहरुको डाटा जोड्दै जाँदा अरू सबै पार्टी एक ठाउँमा भयो भने पनि हामी पर्सेन्टको हिसाबले हामी माथि भएको डाटा ल्याउनु भएको चाहिँ छ। हामी कसरी हार्छौँ? हामी हार्ने ठाउँ कहाँ छ? हामी किन हार्छौँ? तपाईँले सुन्नुभयो, बिर्सिनु भएको छैन नि त। तपाईँले अहिले रिपोर्ट गर्नुभएको कुरा बिर्सिनु भएकै छैन। तपाईँले 74 सालको निर्वाचनपछि अहिलेसम्म निर्वाचन घोषणा हुँदासम्म गरेका क्रियाकलापहरू भुल्नु भएकै चाहिँ छैन। तपाईँले खाएको बेलामा होस् अथवा सुतेको बेलामा होस् अथवा गाएको बेलामा होस् अथवा हिँडेको बेलामा होस्, तपाईँले के कुरा गर्नुभएको छ तपाईँले भुल्नु भएकै चाहिँ छैन। आज तपाईँ यहाँबाट जानुभयो भने आज दिनभरि गरेका कुरा तपाईँहरूले 5 मिनटमा सारांश बनाउनुहुन्छ। यहाँनिर यहाँ पनि यो भने यो भने यो भने यो भने यो भने यसले यो गर्यो यो गर्यो यो गर्यो भन्ने कुराहरू सब तपाईँहरूले डाटा निकाल्नुहुन्छ। तपाईँहरूसँग राम्रोसँग त्यो कुराको हेक्का राख्न सक्ने क्षमता छ। त्यो भएको हुनाले हामी कमजोर चाहिँ छैनौँ, तपाईँ कमजोर हुनुहुन्न। यही कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय कमरेडहरू, हामीले 5 वर्ष सरकार चलायौँ, 5 वर्षका सत्ता चलायौँ र हामीले थुप्रै कुराहरू गऱ्यौँ। हामीले धेरै कुराहरू गऱ्यौँ। हामीले केही कुरा गर्नुपर्ने पनि गऱ्यौँ, केही कुरा नगर्नुपर्ने पनि कुराहरू गऱ्यौँ। आदरणीय कमरेडहरू, त्यो कुरा पलाँता गाउँपालिकाको अध्यक्षले व्यक्तिगत ढङ्गले गरेकै चाहिँ छैन। आज लक्ष्मण बमले राम्रो गरो रोड पुर्यायो भनेर कसैले गीत गाइदिनु भएको चाहिँ छ भने कसैले भाषणमा भनिदिनु भएको चाहिँ छ। त्यो लक्ष्मण बमले गाडी पुर्यायो होइन, त्यो माओवादीको व्यवस्थाले पुर्यायो, माओवादीको सरकारले पुर्यायो। यदि 10 वर्षीय जनयुद्ध नभइदिएको भए, 19 दिने जनआन्दोलन नभइदिएको भए, सङ्घीयता नआइदिएको भए, नेपालमा नयाँ संविधान नभइदिएको भए सङ्घीयता आउँदैन थियो। सङ्घीयता नआइदिएको भए वान डोर सिस्टमबाट बजेट ल्याउने प्रणालीको विकास हुँदैन थियो, त्यो कुराको संस्थागत हुँदैन थियो। त्यही वान डोर सिस्टमबाट बजेट आउने कुराहरू भइसकेपछि धेरै कुराहरू 20,000 को योजना माग्नुपर्ने, सिंहदरबारमा गएर माग्नुपर्ने, काठमाडौँमा धाएर माग्नुपर्ने, जीविसमा गएर माग्नुपर्ने, जिल्लामा गएर माग्नुपर्ने, सभापतिको खुट्टा ढोग्नुपर्ने, मन्त्रीका खुट्टा ढोग्नुपर्ने, माननीयज्यूको खुट्टा ढोग्नुपर्ने अथवा माननीयज्यूको स्वकीय सचिवको खुट्टा ढोग्नुपर्ने बाध्यताको अन्त्य भएर आज विकास भयो। लक्ष्मण बमको विकास होइन, लक्ष्मण बमले गरे होइन। नेतृत्वको हिसाबले तपाईँहरूले भन्नुभयो, नेतृत्वको हिसाबले जस दिनुभयो, यो गर्यो भन्नुभयो, त्यसका लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर यो कुरामा समग्र शहीदहरूको रगत, आधा जीवन चाहिँ उत्सर्ग गर्ने योद्धाहरूको र तपाईँहरूले मेस सेल्टर बनाएर ती घाइतेहरू ओसार पोसार गरेर 10 वर्षीय महान जनयुद्धलाई सफल पार्ने तपाईहरु सम्पूर्ण कमरेडहरूको then हो। आज हामीले धेरै कुरा गर्न सकेका चाहिँ छैनौँ। तपाईहरु स्वाभाविक चाहिँ छ, तपाईले यो कुरा व्यक्त गर्न स्वाभाविक छ, तपाईहरु धन्यवादको पात्र हो। मैले धेरै पटक भनिसकेँ, किनभने 10 वर्षीय जनयुद्ध गर्दा, 10 वर्षीय जनयुद्धमा तपाईहरुले मेसमा लगाउँदै गर्दा, तपाईहरुले सेल्टर बनाउँदै गर्दा, आएका जनमुक्ति सेनाहरूलाई भात पकाएर खुवाउँदै गर्दा, ती युद्धमा लडेका घाइतेहरूलाई काँधका गोगी जाँदासम्म बोकेर एक ठाउँबाट अर्को ठाउँमा सार्दै गर्दा तपाईहरुले ठूला सपना देख्नु गएको चाहिँ थियो। देश आमूल परिवर्तनको एजेन्डामा चाहिँ छ भनेर तपाईहरुले सुन्नुभएको चाहिँ थियो। देश आमूल परिवर्तनको एजेन्डा हुँदाखेरि हिजो आमूल परिवर्तन भनेर तपाईहरुलाई हामीलाई अल्मल्याएको मात्रै थिएन, आमूल परिवर्तन भनेको यो हो भनेर भनिएको चाहिँ थियो। दलित मुक्तिका लागि गर्ने आन्दोलन हो, यो व्यवस्थाको लिडिङ गर्नुहुन्छ, तपाईहरुले भाषण गर्ने ठाउँमा तपाई, शासन गर्ने ठाउँमा तपाई हुनुहुन्छ भनेर त्यो क्लास दिएको चाहिँ थियो। त्यस्तै युवाहरूलाई खाडी मुलुकहरू जानु पर्दैन, इन्डियाका गल्लीहरू धाउनु पर्दैन, तपाईहरुलाई सम्पूर्णलाई रोजगारी व्यवस्था गरिन्छ। तपाईहरुले काठमाडौँमा पढ्ने युवाहरू अथवा धनीका छोराहरूले लिने सुविधाहरू तपाईहरुले लिनुहुन्छ भनेर हाम्रो क्लास भएको चाहिँ थियो। यो परिवर्तनै भएको छैन भन्ने खालको चाहिँ तपाईहरुलाई चाहिँ त्यो परिराखेको चाहिँ छ। आज महिलाहरू फेरि पनि भान्सामै, फेरि पनि त्यो के अरे त्यो महलको डोकासँगै, फेरि पनि मेलापातमै भनेर त्यो कुरा के गरे माओवादीले अथवा के गरे यो व्यवस्थाले भन्नेतिर तपाईँ हुनुहुन्छ। त्यो होइन आदरणीय कमरेडहरू, त्यो सबै चिज एकैचोटि हुँदैन भन्ने कुराहरू तपाईँले बुझ्नु भएकै छ। फेरि कतिखेर बुझ्नुहुन्छ? त्यो रक्सीको नसा लाग्यो भने रक्सी खानेलाई थाहा होला, अलि हाई भए बेलामा फ्याट्टै जे मन लाग्यो त्यही हुन्छ, गल्ती बोलीले क्या हो भन्ने हुन्छ, बिचमै झ्याटछ्याट्टै बोल्दा बोल्दै हेत्तेरी गल्ती बोले क्या हो भन्ने हुन्छ, मैले गल्ती गरेँ है सरी बिचमै भन्ने हुन्छ, ए फेरि सुरु हुन्छ क्या। त्यो अहिले त्यस्तो त्यस्तो चाहिँ भइराखेको चाहिँ छ। हामी के छौँ भने हामी धेरै परसम्म पुग्न सकिरहेका चाहिँ छैनौँ। हामी सुरु आधार तयार गरी एउटा सङ्घीय व्यवस्था आइसकेपछि यो पहिलो सरकार भएको हुनाले आधार तयार गरेको चाहिँ छ। यो आधार तयार गर्ने बेलामा सबै चिज हुँदैन भन्ने कुराहरू हामी त्यहाँसम्म पुगेका चाहिँ छैनौँ। त्यो भएको हुनाले हामीले त्यो कुरा सबै कुरा बुझ्न नसकेका हुनाले, बुझाउन नसकेका हुनाले, बुझाउने समय नभएको हुनाले, तपाईँहरूले बुझ्ने समय नभएको हुनाले, त्यो भएको कारणले गर्दा यो चाहिँ अलिअलि यो भइराखेको चाहिँ छ। यो धेरै फेरि अन्यायको कुरा चाहिँ होइन, यो तपाईँहरूले साह्रै गल्ती गर्नुभएको कुरा चाहिँ होइन र तपाईँहरूले गल्ती साह्रै नगरे हुनाले त्यो नेतृत्वले पनि गल्ती गरेको छैन भन्ने कुरा नै बुझिन्छ। साह्रै गल्ती गरेको छैन, अलिअलि काम गर्दै गर्दा गल्ती भयो होला। तपाईँहरूका अनुहारमा चाउरी अटेका चाहिँ छन्, तपाईँहरू चिल्लो पिर्रो हुनुभएको चाहिँ छ। यही व्यवस्थाले गरे हो नि त, फेरि यही सरकारले गरे हो नि त। तपाईँहरू आफै भन्नुहुन्छ माओवादीले अरू पार्टीलाई बेसरी पेल्यौँ, भोलि ती आयो भने हामी जा गर्ने हो नि, तपाईँ आफै भन्नुहुन्छ। ल कसले पेल्यो? यही पलाँता गाउँपालिकामा सरकार भएर पेले होइन, सरकार भएर त्यो वातावरण सिर्जना गरे होइन, तपाईँ आफै भन्नुहुन्छ। फेरि सरकारले केही पनि गरेन, तपाईँ आफै भन्नुहुन्छ, केही पनि गरेन भन्नुहुन्छ। हिसाब गर्नुहोस्, तपाईँ आफै भन्नुहुन्छ मसँग 1600 मत छन्। पलाँता गाउँपालिकामा कति छ मतदाता सङ्ख्या तपाईँले सुन्नुभयो होला नि त, 8000को हाराहारीमा चाहिँ छ। तपाईँले डाटा ल्याउनु भएको छ, मृत्यु भएका मान्छे, दोहोरिएका मान्छे अथवा बसाइ सरेर गएकाको मतदाता नावली भएका तर नआउने खालको मान्छे, विदेश इन्डिया रहेको मान्छे भन्नुभएको छ। त्यसमा हाम्रो मत खस्ने भने 6500, 6500मा 50% सबै पार्टी एक ठाउँमा, माओवादी एक ठाउँमा हुने हो भने कति ल्याउनुपर्छ? 3250 बराबर हुन। जित्नका लागि 3251 मात्रै ल्याउनुपर्छ। 3251 ल्याएपछि हामी जित्छौँ। 1000 मत ल्याएर जिते पनि उयो, एक मतले जिते पनि उयो। सो हामीले पछाडि सुन्नको आवश्यक छैन नि त, एकै भयो भने जित्ने हो। 3251 मत ल्याउनका लागि हामी 200 कार्यकर्ता यहाँ आएछौँ। तपाईँ 1600 मत दिए मान्छे केही चाहिँदैन, तपाईँ धेरै दुःख नगर्नु। 1600सँग कति टाउको दुखाउनुहुन्छ? 16 मतसँग मात्रै हिसाब गर्नु। 16 इन्टु 200 हान्नुहोस् त, 16 इन्टु 200 हान्नुभयो भने 3251 हान्नुभयो भने तपाईँले 16 16.5 जनासँग मात्रै हिसाब गर्नुपर्छ। तपाईँले बनाउनुपर्छ मान्छे। 1600 चाहिँदैन, टाउको नदुखाउनुहोस्, किन भार बोक्नुहुन्छ? 16 जना मात्रै बनाउनुहोस्, आफ्ना क्लियर। अरू धेरै मेहनत गर्नै पर्ने चाहिँ छैन, अरू कोहीसँग साझेदारी गर्नै पर्ने चाहिँ छैन। माओवादीले जित्छ नि त। 1600 मत छ, म हराउँछु एक भन्नुहुन्छ, मतको हिसाब गरौँ एक भन्नुहुन्छ, ऊ कम्पिटिसन गरौँ एक भन्नुहुन्छ। कोसँग कम्पिटिसन गर्ने? हिसाब किताब तपाईँले घर गएपछि श्रीमतीसँग गर्ने हो। श्रीमतीको सँग गरेको हिसाब किताबले घर परिवार चल्छ? हिसाब किताब त तपाईँले जहाँ मेहनत गर्नुपर्छ त्यहाँ गर्ने हो हिसाब किताब। जहाँ परिश्रम गरेर कमाएर ल्याउनु पर्ने हो त्यहाँ हिसाब किताब गर्ने हो। तपाईँहरूले जहाँ ज्याला मिल्ने हो त्यहाँ हिसाब किताब गर्ने हो। हिसाब किताब त काङ्ग्रेससँग गरौँ नि त। कति छन्? 4 हेर्नु त, 4 जना। 16 16 16 16 16 कति भयो? 16 दुना 32 दुना 64, 100 मात्रै। अरू सबै 2100 पाउने 64 यहीँ भइगयो। 1600 मसँग छन्, 1600 अर्को साथीसँग छन्, 1600 अर्को छन्। मैले टिकट पाइनँ भने 1600 परवाटी राख्ने भन्ने जो छौँ नि त हामीले, ती 16 1600 जोडेपछि भइगयो। हामीले धेरै दुःख किन गर्ने? घर घर बसौँ, खर्च पनि नगरौँ र चुनाव जितौँ। अरूलाई खर्च गर्न दिउँ, दुःख गर्न दिउँ, किन धेरै झन्झट गर्ने? होइन, तपाईँहरू त्यो कुरा पनि गर्नुहुन्छ। 1601 व्यक्तिसँग पनि छन्, अनि डराउनु पनि हुन्छ, फेरि चुनाव हारिहाल्छौँ पनि भन्नुहुन्छ। 1600 एकजना व्यक्तिसँग छन् भने चाहिँ हिसाब गरौँ 200 जनाका 1600 कति हुन्छ? कालीकोट जिल्ला मतदाता पनि छैन त्यति। कहाँबाट आयो त्यो फेरि? कसरी आउने हो त्यो मत? कस्तो दम्ब छ? यही दम्बले हामी बिग्रिराखेका चाहिँ छौँ। त्यो भएको हुनाले त्यो 1600 मत तपाईँहरूसँग छँदा पनि छैनन्, कुरा क्लियर हो। त्यो लक्ष्मण बमसँग पनि छैनन्, त्यो कोही अर्को पनि असँग पनि छैनन्। त्यो तपाईँले 1600 मतका कुरा मात्रै गर्नुभयो। तपाईँका भागा आजदेखि 16 मत मात्रै लागे, तपाईँ 16 मत मात्रै गर्नुहोला। समकक्षी साथीहरूले अघि नै पनि भनिसक्नुभयो, गाउँपालिका कमरेडहरूले, हराउने छुट कसैलाई चाहिँ छैन, खबरदारी गर्नु। त्यो कुरा त तपाईँले पनि भनिराख्नु भएको चाहिँ छ। हराउने छुट कसैलाई चाहिँ छैन। 1600 मेरा मतदाता छन्, म परोडो पाइजाने हुँ, त्यो पनि कुरा हो। आफैलाई लाज लाग्दैन आफ्नै अनुहारमा हेरेर? के कुरा गरिराख्ने, के भाषण गरिराख्ने? हामी थुप्रै साथीहरूले यो कुरा यतातिर भयो। थुप्रै साथीहरूले आजसम्म पलाँता गाउँपालिकाको सरकार असफल भयो भनेर प्रमाणित गर्नुभएको छ। तपाईँहरूले सबैले प्रमाणित गर्नुभएको छ। सफल भयो भनेर कसैले भन्नुभएको छ? कसैले पनि भन्नुभएको चाहिँ छैन। यदि पलाँता गाउँपालिकामा सरकार सफल भएको होइन भने तपाईँहरू यतिकाजना रोजगार कसरी हुनुभएको चाहिँ छ? यहाँभित्र 4-5 जना गनेर 5-6 जना कति हुनुहोला उपभोक्ता समिति नभएको। तपाईँहरू उपभोक्ता हुनुभएको छ कसरी? भोलि हामी टाट पल्टिन्यौँ, भाग्नुपर्ने भयो भन्नुहुन्छ कसरी? किन भन्नुहुन्छ? पलाँता सरकारले केही पनि व्यवस्थापन गरेन भने अहिले के व्यवस्था गरेको थियो र भोलि व्यवस्था गर्ने हो? आउनुभन्दा अर्को आयो व्यवस्थापन गर्छ कि भनेर तपाईँको मुखबाट किन आउँदैन फेरि त्यो कुरा? त्यो कुरा तपाईँहरूसँग छँदै छैन नि त। तपाईँहरूले भन्नुभयो कहिले? छातीमा हात राखेर भन्नुहोस् त, कहिले भन्नुभयो पलाँता गाउँपालिकाको सरकारले गर्दा आज हामीले पलाँता गाउँपालिकामा सडक पाएका चाहिँ छौँ भनेर भन्नुभयो? कहीँ भन्नुभएको छ? यतिका समग्रमा यति भन्नुहुन्छ, बाहिरबाट खुसुको गएर यसो चित्त बुझाउनाले भने हो, त्यो कुरा कहाँ गरेको छ? त्यो पोहोरको उहिले कर्णाली रोजगारले खनेको थियो भने धन्यवाद त, ताड खुडु डोजर हँडाले पो हो तपाईँ भन्नुहुन्छ। कहिले भन्नुभयो बान्जाडामा गाग्री सम्मेलन गरेको तपाईँलाई थाहा छ? हामी निर्वाचित भइसकेपछि त्यहाँ जाँदाखेरि गाग्री सम्मेलन भएको चाहिँ छ। त्यहाँ हाम्रो दिदीबहिनीलाई साह्रै अप्ठ्यारो भयो, हाम्रो श्रीमतीलाई अप्ठ्यारो भयो, हामी राति चाहिँ श्रीमती भन्न पाउँदैनौँ भन्ने पीडा व्यक्त गर्नुभएको चाहिँ थियो। यहाँ हेर्नुहोस्, गाग्री सम्मेलन भएको चाहिँ छ 2018 26मा, आज 2022 भयो, आजभन्दा 4 वर्ष अगाडि चाहिँ गाग्री सम्मेलन भएको चाहिँ छ। यो गाग्री सम्मेलन राउनेटाको कुरा हो। आज यो गाग्री सम्मेलन हुने वातावरण हटाएको छैन माओवादीले, माओवादी सरकारले हटाएको चाहिँ छैन। आज।
आज बान्जाडामा पानी कहाँ फलाउँ भनेर हिलो ठाउँ ठाउँमा बाटो हिलो, बाइक लिने बेला अनि हिलो भएर हैरान चाहिँ छ, पल्लो बाटो जानुपर्छ। कुहिया पनि पानी पिन मौरी आउनु पर्दथ्यो, बान्जाडा मौरी। अहिले चाहिँ त्यो व्यवस्था, त्यो बाइक रड्ने हिलो भएको बेलामा हामीले केही पनि गरेका चाहिँ छैन। अनि काङ्ग्रेसले के गर्यो माओवादीले भने बेला, हो यार हामी त्यसै माओवादी होइकन लाजो मान्नु छ भन्नु पनि भनेर तपाईँ भनिदिनुहुन्छ, त्यहाँनिर होरी लाउनुहुन्छ। त्यो घाटा चाहिँ तपाईँले भएको छ। अहिले रातिभरि कुरा सुन्नु पर्थ्यो, पर्दैन थियो। त्यही कुरा तपाईँले बान्जाडामा पानी ल्याएको त्यो 2 नम्बर वडाभरिकै कुरा गर्नु पर्दैन, तपाईँले मुहान कहाँ कुरै गर्नु पर्दैन। बान्जाडामा मात्रै पानी ल्यायो, लार्फा अनि माथि छलरान्ते पानी भएको मात्रै राउनेटा पनि कुरा गर्नुभयो भने घरती भात खाइकन चुनाव जितिन्छ क्या। त्यो कुरा कहिले गर्नुभयो? यो कुरा माओवादीको एजेन्डा हो भन्नुभयो, यो 10 वर्षीय जनयुद्धको उपलब्धि हो भन्नुभयो। लक्ष्मण मामाको भन्नै पर्दैन, दाना नेउपानेको बिरिबिकको त्यो भन्नै पर्दैन, हेमप्रसाद कसैका कुरा गर्नु पर्दैन। तर माओवादी ल्याएको व्यवस्थाको कुरा गर्नुभयो कसैले? गर्नु भएन। यी भ्रष्टाचारी चोरौँले पानी ल्याएन, पानी ल्याउने नाममा ब्रह्मलुट गरेर भन्नुभयो तपाईँहरूले, भन्नुभयो, काङ्ग्रेसले भनेन, एमाले भनेन, राप्रपाले भनेन, तपाईँहरूले नै भन्नुभयो। अनि आज चुनाव कसरी जित्ने, कसरी जित्ने, कसरी जित्ने, यसरी हुन्छ? अहिले अत्तालिएर केही हुनेवाला चाहिँ छैन नि त। त्यति कुरा भनेर पुग्छ। तपाईँले खिन रोड आएन भनेर भन्नुहुन्छ, खिन रोड आएको छैन, खिन रोड आए देख्नुहुन्न? तपाईँले कहिले त्यो कुरा गर्न सिक्नुभयो? अरू काङ्ग्रेस एमाले कस्ता कुरा गर्छन्, केही पनि नगरेको कुरा। हामी अस्तिको चोटि त्यहाँ राउनेटामा बसाइ भयो त्यो डोजर थुन्या बेलामा हामी आएको ठाउँमा काङ्ग्रेसले के भन्छन्, सैनममा रोड त हामीले खनिएको थियो, पहिल्यै खनिएको थियो, बुढो भुइँबुढो ल्याउ नाम न झाडो झाड्यो भनेर जितिरहेका छन् त्यहाँ। हो हाम्राले भनिरहेका चाहिँ छन्। त्यसको विरुद्धमा लड्ने आँट कहिले राख्नुभयो? त्यसको चिरफार गर्ने आँट कहिले राख्नुभयो? राख्नु भएन। त्यति मात्रै होइन, पलाताका तपाईँहरूका स्ट्याटस हेर्ने हो भने, नेताहरूका आदरणीय कमरेडहरूका स्ट्याटस हेर्ने हो भने शिक्षामा एक भवन लगायो, शिक्षामा के गरेको छ पलातामा भनिदिनु भएको छ तपाईँले। 39वटा पक्की भवन लगाएको छौँ, गर्नुहुन्छ? गर्नुहोस् त। 39वटा पक्की भवन हामीले लगाएको छौँ। योभन्दा अगाडि हिसाब गर्नुहोस् न। हामी यहाँबाट घुम्दै जाँदा, चुनावी अभियान गर्दै जाँदाखेरि धेरै ठाउँमा विद्यार्थी बाहिर पढेका, हावाहुरी लाग्ने विद्यालय बन्द गर्नुपर्ने, अफिस कोठा पनि नभएका विद्यालयहरू थिए। हामी त्यो अन्त्य गराउँदासम्म त्यो कुरा एजेन्डामा कहिले राख्नुभयो? यो माओवादीको एजेन्डा हो, माओवादी सरकारले गर्दा यो भयो भनेर कहिले भन्नुभयो? काङ्ग्रेस छौ तिमी सहभागी, तर तिम्रो केही सिप चल्दैन त्यहाँ भनेर भन्नुभयो? कहिले पनि भन्नु भएन नि। अनि तपाईँ आज भन्नुहुन्छ सरकार असफल भयो, यहाँ त भन्नुहुन्छ तपाईँ, अन्त जनता कहाँ गएर भन्नु हुँदैन, हाम्रो पछाडि भन्नु हुँदैन। हामीले त अहिले ए यहाँ नराखेको कुरा कहाँ राख्ने हो भनेर त्यो कुरा त मिलाइराखेका चाहिँ छौँ, तर यहाँ नराखेर कुरा बाहिर गइराख्नु भएको छ, त्यो कुरा पनि देखिरहेका चाहिँ छौँ नि त। यस्तै कुराहरू थुप्रै विकासका कुराहरू एजेन्डामा कहिले पनि राख्नुभएको चाहिँ छैन। त्यो भएर आज चाहिँ हामी हार्ने हो कि भनेर तपाईँको मनोबल घटेको हो। तर चाहिँ माओवादी पार्टीले पलातामा हार्दैन, हार्नै सक्दैन। माओवादी पलातामा हार्ने हो भने 5 वर्ष सत्ता चलाउनेले पलातामा के को राजनीति गर्ने? के को राजनीति गर्ने? पलातामा बस्न छुट्छ? केही नाकले के नाकले बस्ने? हामीले आजभन्दा पछि हामी के नाकले बस्ने? मजाले 30 गतेभन्दा 29 गते अगाडि भावेट झोलो झिम्टो कसेर फेरि यहाँ नआउने गरिकन, नाक नदेखाउने गरिकन, तलबाट देखिए पनि कहाँ कहाँ हो तिमी, मैले बुढो बिर्सिएँ भन्ने गरिकन जानुपर्छ। हक त यो ओह्राउँदो त्यो के अरे चिसापानीको बाटो हुँदै जाने बाटोतिर पनि बस्नुहुन्न, यता चाहिँ रुपडिया जाने बाटोतिर पनि बस्नुहुन्न, छेउछाउतिर गएर बस्नुपर्छ। त्यो भए हुनाले त्यो छुट कसैलाई पनि छैन र त्यो हिम्मत पनि, हामीलाई हराउने हिम्मत पनि कसैलाई चाहिँ छैन। त्यो भए हुनाले तपाईँहरू आत्तिनुपर्ने केही पनि चाहिँ छैन। हामीले थुप्रै गरेका चाहिँ छौँ। सर्वसाधारण जनता आयो भने धेरै राम्रो कुरा गर्छन्। आज तपाईँहरूले भन्नुभयो, अघि 2 नम्बर अध्यक्षज्यूले भन्नुभयो, रैला कमिटी भन्नुभयो, आज तपाईँहरूले धेरै कुराहरू भन्नुभएको छ। मैले आज अन्तिम सरकारको अन्तिममा जाँदाखेरि म यो कुरा भन्दैछु, तर आज पनि यो कुरा तपाईँहरूले नभन्नुपर्ने हो। हामी चुनाव एउटा युद्धमा जाँदैछौँ, धेरै कुराहरू संरक्षण गर्नुपर्छ, धेरै कुराहरूको रक्षा गर्नुपर्छ भन्ने चाहिँ छ। तर यो कुरा म किन भन्दैछु भने तपाईँहरूले अति गरिसक्नु भएको चाहिँ छ, तपाईँहरूले अतिभन्दा पनि सीमा नाग्नु भएको छ, त्यही भएर मैले भन्नै पर्ने हुन्छ।
र तपाईहरु आज हामी यतिका कार्यकर्ता, पलाँता उल्ट्याउने कार्यकर्ता अथवा योद्धाहरू हामी यहाँ छौँ, यो कुरा भन्नै पर्छ। तपाई म कहाँ आउनुभयो भने के कुरा गर्नुहुन्छ तपाईहरुले राम्रोसँग थाहा छ। मुस्कुराउनुहोस् एकचोटि। तपाईले कति कुरा इन्द्र बासिन्दा यो भयो त्यो भयो, इन्द्रले यो गर्यो, तपाईहरु विकास माग्न आउनुभयो भने सुरुमा कुरा तपाईले परिचयबाट सुरु गर्नुहुन्छ। भोट दिएर तपाईले जिताएको मान्छेले म तपाईलाई चिन्दैन, तपाईले परिचयबाट सुरु गर्नुहुन्छ। त्यहाँबाट परिचय दिइसकेपछि व्याख्या गर्नुहुन्छ, यो भयो त्यो भयो, यो गर्यो, यहाँ दुःख दियो, यसो दियो, इन्द्रले यहाँ गर्यो, बासिन्दाले यो गर्यो। ओहो, तपाईहरु खुसी कसरी मलाई खुसी बनाउने, पहिला खुसी बनाउनुहुन्छ, पछि के भन्नुहुन्छ थाहा छ? अब तपाईका पछि लाग्यौँ हामी, तपाईका पछि लागेपछि तपाई जस्तो मान्छे कोही पनि मानेनौँ। अब हाम्रा केटाकेटी क्यारी पाल्ने, तपाईँको सरकारको अन्तिम अन्तिम भइगयो, अथवा भोलि चाहिँ त्यो समय नआउन सक्ला, तपाईँले एउटा योजना दिनु पर्यो भनेर त्यहाँ बार्गेनिङ सुरु गर्नुहुन्छ। सुरु गर्नुभयो। अनि त्यहाँ भन्दाखेरि हामीले भन्नुपर्ने हुन्छ नि त, हामीले भित्र जे कुरा राखे पनि तपाईहरुले त्यो कुरा फेरि मबाट त्यहाँ पुर्याउनुहुन्छ भनेर मैले तपाईहरुलाई विभिन्न कुराहरू भन्नुपर्छ भने। मैले धेरै कुराहरू तपाईलाई भने, केही कुरा आरोप लगाएर भने, केही कुरा तपाईँ मेरै मान्छे हो यो गर्नु होला भनेर भने, किनकि मलाई राम्रोसँग थाहा छ अथवा तपाईँलाई पनि राम्रोसँग थाहा छ, ओडा सार्ने चाला सार्नेले पुडो पनि सार्छ, त्यो दुई मत चाहिँ छैन। नसार्नेले काहीँ पनि केही पनि कुरा गर्दैन, त्यो कुरा त प्रष्टै थाहा छ नि त, होइन? यहाँ कुरा ल्याएर आयो भने त्यो मान्छे त्यहाँ कुरा पुर्याउने हो भने त्यो केही कुरा ल्यायौँ, यहाँ भला पढ्नु पऱ्यो, यहाँ केही नगरे त्यहाँ पुडो पम्पुडो बनाउँला भनेर आयो हुन्छ क्या। त्यो कुरा पनि त्यहाँ पुर्याओस्। यो मान्छे यस्तै रहेछ, पर यसले कुरा नगरिकन त्यो कुरा सबै खोल्यो भनेर त्यो मान्छेले पनि थाहा पाओस् भनेर धेरै कुराहरू गऱ्यौँ हामीले। तर तपाईँले त्यो कुरा पनि त्यहाँ पुर्याउनु भयो के। कहिले तपाईँहरूले यो भन्नुभयो नेतृत्व चारजना गलत भन्नुहुन्छ, तपाईँ गलत त तपाईँ होइन, म होइन भनेर मैले यो गरिनँ भनेर हात ठड्याउनुहोस् त, एकै हात ठड्याउनुहोस् न, मैले यो गरेन भनेर। दम छ तपाईँसँग? हिम्मत छ? सबैभन्दा बढी भन्ने तपाईँहरू नै हो। के कुरा भन्नुभयो मलाई म भनौँ भनिदिनुपर्छ। धेरै कुराहरू भन्ने तपाईँहरू होइन, यो फलानु यस्तो कार्यकर्ता, यो जनराजले यो गर्यो, नर्जन साईले यो गर्यो, अक्कलले यो गर्यो, बासिन्दा आएर यो भन्यो, होइन, धिरमनले यो गर्यो भन्ने मान्छे तपाईँहरू नै हो। 8 नम्बर वडामा गोगनले यति बिगाड्यो, गोगनले यो गर्यो यो गर्यो भन्ने मान्छे तपाईँहरू नै हो। गोगनले यो कुरा बिगारेको छ, सच्याउनु पऱ्यो भनेर कहिले पनि भन्नुभयो नि तपाईँहरूले, भन्नुभयो? त्यो कुरा मसँग थाहा छ, मैले केही कुरा रेकर्ड गरिराखेको छु। आज त्यही कुराले गर्दा पलाँताको पार्टी यो बिग्रिया हो। तर धेरै बिग्रिया छैन है। के बिग्रिया छ? चुनाव जित्ने बेला 200 कार्यकर्ता यहाँ हुने होइन, 200 कार्यकर्ता जम्मा हुने, अनि हामीले चुनाव नजित्ने हुन्छ। नेपाली काङ्ग्रेसको फलानु व्यक्तिले यो गर भनेर कहिले आउनुभयो म कहाँ? अथवा कोही उहाँसँग पनि भन्नुहोला, हाम्रो अतिथिगणहरू हुनुहुन्छ, यहाँको अध्यक्ष हुनुहुन्छ, पछि भन्नुहोला तपाईँले काङ्ग्रेसले यो गर कहिले पनि भन्नु भएन, काङ्ग्रेस यो हुँदैछ कहिले पनि भन्नु भएन, राप्रपाले यो गर कहिले पनि भन्नु भएन, माओवादीको यहीले यो गर भन्नुभयो, फलानुले यो गर भन्नुभयो, त्यसलाई ठिक पार्ने यो गर्नुपर्छ भन्नुभयो। अनि मैले इन्द्रन ठिक पारेपछि, बासिन्दाले मैले ठिक पारेपछि, उनले म ठिक पारेपछि त पार्टी ठिक परेको। अनि तपाईँले कहिल्यै 2 नम्बर वडाको धिरमनलाई ठिक पार भनेर आउनुभयो? छत्र कार्कीलाई कसैले आवाज उठाउनु भएको छ 1 नम्बर वडा ठिक पार भनेर, बासिन्दालाई ठिक पार्नु पऱ्यो भनेर धेरै आउनु भएको छ। अनि तपाईँहरूले ठिक पार भनेर आउने, ठिक पार्न खोजेको बेलामा तपाईँले अझ फेरि त्यो कारण आउन ठड्याउने, पुरा ठिक पार भनेर हामी कहाँ आउन ठड्याउने। अनि मैले ठिक पार्न खोजेको बेला, म ठिक पार्न खोजेको बेलामा तपाईँले अझ तपाईँहरू गलत हो भनेर भन्न खोज्या। तपाईँले नेता बनाउन चाहनुभयो होइन नि त, तपाईँहरूले नेता बनाउन चाहनु भएकै होइन, तपाईँहरूले नेतृत्व जन्माउन चाहनु भएकै होइन। म हुनुपर्छ भनेर सबैमा छ, हुनुहोस् न, हामीले नहुनुहोस् कहाँ भनेका छौँ भने भनेका छौँ। तपाईँले कहिले रोकेका छौँ? हामीले केही कुरामा रोकेका छौँ, केही कुरामा बन्देज गरेका चाहिँ छौँ? ल भन्नुहोस्, तपाईँहरू पलाँता सरकारलाई सहयोग गर्नका लागि निरन्तर निशर्त रूपमा कहिले घुम्नुभयो? 2-3 दिन पलाँता सरकारसँग सँगै केही काम गर्नुभयो भने ज्याला पाएन भनेर अहिलेसम्म कराउनुहुन्छ। त्यो पलाँता सरकारसँग रुपियाँ अपुग भयो भनेर तपाईले कहिले बुझ्नुभयो पलाँता सरकार असफल बनाउनु हुन्न, 2 महिनाको तलबले मात्रै रोक्यो भने एक ठाउँ र विकास हुन्छ भनेर तपाईले कहिले भन्नुभयो? कहिले सोच्नुभयो? एक दिनको ज्याला छोडिदियो भने पलाँता गाउँपालिकामा केही सहज हुन्छ, सरकार सफल बनाउनका लागि केही हुन्छ भनेर कहिले सोच्नुभयो? बरु एक दिनको ज्याला थप्न खोज्नुभयो के, काम नगरेको पनि ढ्याडी लगाउन खोज्नुभयो, इस्टामेन्टमा भएको रकमभन्दा बढी माग्न खोज्नुभयो। अर्को एकजना बल्लै मर्मत बनाएर दिएर तपाईँ चित्त बुझाउनु पर्ने भएको छ। हामी असफल भयो कि तपाईँ असफल भयो? घाटामा तपाईँ हुने, असफल हामी हुने। अनि तपाईँले चाहिँ फेरि मर्मतका लागि रुपियाँ माग्ने र भ्रष्टाचारी हामीलाई बनाउने, त्यो त दिनै नमिल्ने रकम हो नि त। दियौँ हामीले, भ्रष्टाचारी हामीले बनाउने, अनि खाया हामीलाई भन्ने, आरोप हामीलाई लगाउने, मुद्दा हामीलाई हाल्ने। भन्नुहोस् त, एक गिलास चिया दिँदैन भनेर तपाईँले गुनासो गर्ने, चिया दिएपछि तपाईँ एकजना कार्यकर्तालाई एकजनाले चिया बाँड्न 200 जना हुन्छ, 200 जनाको 10 रुपियाँको दरले हिसाब गर्नु त हजारौँ हिसाब आउँछ। हजार कहाँबाट ल्याउनुपर्छ? त्यही कहीँबाट तान्नु पऱ्यो नि। भ्रष्टाचार कसले गर्यो? चिया तपाईँ खाने, भ्रष्टाचार हामी हुने, भ्रष्टाचार हामीले गर्ने। उपभोक्ता समिति तपाईँ हुने, अनियमितता तपाईँ गर्ने, बल्लै काम नगरिकन घाटा तपाईँले लगाउने, जनता रुपियाँ तपाईँ नबाँड्ने, अनि चाहिँ पलाँता सरकार असफल हुने, भ्रष्टाचारी पलाँता सरकार भ्रष्टाचारी हुने, काम नगरेको पलाँता सरकार हुने। पलाँता सरकारको मानबहादुर भण्डारी कहाँ उपभोक्ता समिति हुनुभयो र तपाईँ रुपियाँ बाँड्नु भएन भन्नुहोस् न। तपाईँले काम नगरिकन एक नम्बरमा नबाँडे त हो नि। विद्युतिका कहाँ उपभोक्ता हुनुभयो र रुपियाँ बाँड्नु भएन, अनि चाहिँ भ्रष्टाचारी तपाईँ हुने, भ्रष्टाचारी नेता भयो, वडा अध्यक्ष भयो, सरकार भयो भन्ने। तपाईँले त्यो हिसाब किताब गर्नुभयो कहिले? पलाँता गाउँपालिकाले 2074 सालदेखि अहिलेसम्मको हिसाब गर्नुहोस् न। 74 सालदेखि अहिलेसम्म कतिवटा योजना दियौँ, ती योजनाहरू के के गर्न खोजेका थियौँ, त्यो भयो कि भएनन्? चुकुन लगाएको छन्, चुकुन। तपाईँले स्कुल लगाएको ढोकाको चुकुन लगाएको छ, चुकुन कहाँ खानुभयो, कसले खायो? गाउँपालिकालाई दिनुभएको छ चुक्कन। भ्रष्टाचार भने के हो? चुक्कुन समेत खानुभएको छ क्या तपाईँले? तपाईँले लगाएका भवनका झ्यालडोका छन्, झ्यालडोका समेत खानुभएको छ। पलाँता सरकारले खायो? डकुमेन्ट हेरौँ न, झ्यालडोका मिलाएका छन्, रङ रोगन गरिएको छ भनेर प्रमाणित गरेका कागजहरू मसँग छन्, भुक्तानी भएका। कहाँ खानुभयो? पलाँता सरकारले खायो? अनि आरोप कसलाई लगाउनुहुन्छ? पलाँता सरकार असफल भयो भन्नुहुन्छ? तपाईँहरू एक एक असफल हुनुहुन्छ। कर्मचारी 200-300 जना कर्मचारी हुनुहुन्छ। एक दिन तपाईँलाई ज्याला कम भयो भने तपाईँले ज्याला दिएनन् भन्नुहुन्छ, तपाईँले हामीलाई भन्नुहुन्छ। तर कति दिन घुम्न जानुभएको छ, सेल्फी खिच्न जानुभएको छ, त्यो कहिले त्यो सेल्फी खिच्न गएको रुपियाँ तपाईँले खान पाइन्छ? त्यो भ्रष्टाचार होइन? त्यो कहिले हिसाब गर्नुभयो? तपाईँले श्रीमती पुर्याउन तपाईँले जाने बेलाको तपाईँलाई रुपियाँ दिन मिल्छ? त्यो ज्याला दिन मिल्छ? तपाईँले खानुभयो त्यो भ्रष्टाचार होइन? वर्षमा कति 365 दिन हुन्छ? 365 दिनमा 65 दिन मात्र हाजिर गरेर अरू दिन फर्जी हाजिर गरेर खानुभएको छ। ल त्यसको हिसाब किताब तपाईँले कहिले गर्नुभयो? ल एक महिना तपाईँ हामी यसो सोलो डोलो मिलाउन खोज्यौँ कहिलेकाहीँ, यो काम नगरे बेला नखाउन त के हुन्छ, आफ्नै सरकार अगाडि बढ्छ भनेर हामीले त्यो कुरा गरिरहेको बेलामा अनि तपाईँले पुरै आन्दोलन ल्याएर आउने गर्नुभयो, फेसबुकमा लेख्नुभयो, 11 महिना तलब यही पलाँता सरकारले घाँटीमा पानी हाल्या हो र घाँटी कचिलो बनाएको भनेर कहिले हिसाब गर्नु भएन। तर एक महिना पलाँता सरकारका लागि छोडिदिनु पर्यो भनेर त्यो 11 महिना तपाईँको घाँटीमा पानी हालेको कुरा बिर्सिनुभयो र चिरफाड उठाउनुभयो र पलाँता सरकार असफल बनाउनु भयो। आज देशको पलाँता गाउँपालिकाले सुरुको गाउँसभाबाट निर्णय गर्यो, पलाँता जस्तो ठाउँमा के गर्न सकिन्छ त सल्लाह गर्यौँ। हामीले अस्पताल स्थापना गर्नुपर्छ, आवासीय विद्यालय स्थापना गर्नुपर्छ भने हामीले दुईटा निर्णय गऱ्यौँ। त्यही निर्णय काठमाडौँ जाँदाखेरि ल सबै ठाउँमा स्वास्थ्य इकाइ गर्नुपर्छ भन्ने भयो। स्वास्थ्य मन्त्री कहाँ जाँदाखेरि इकाइ दिनुहोस् भन्दाखेरि इकाइ सम्भव छैन, जिल्लामा 2-3 वटा इकाइ आउँछ, त्यहीँबाट तपाईँ प्रयास गर्नुहोला र लिनुहोला भन्नुभयो। अथवा 3 गाविस एक बा हुनाले एउटा इकाइ ल्याउनका लागि 10 वर्ष कुर्नुपर्नेवाला थियो। फेरि पूर्व स्वास्थ्य मन्त्री शक्ति बस्नेत कहाँ गइसकेपछि यो भयो, यो भन्नुभयो, के गर्ने होला, यसको केही सोल्युसन छ कि भन्दाखेरि उहाँले चाहिँ स्थानीय ऐनमा टेकेर 1500 अस्पतालसम्म स्थानीयले नै आफै व्यवस्थापन गरेर सञ्चालन गर्न पाउने त्यहाँ अधिकार छ। त्यही अधिकारमा टिकेर इकाइ स्थापना गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। हामी हाम्रो यहाँ विशेष गाउँसभा बसालेर तुरुन्तै जनस्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ। सबै वडामा स्वास्थ्य संस्था स्थापना गऱ्यौँ। त्यस्तै हामीले थुप्रै उदाहरणीय काम गऱ्यौँ, तर त्यसको जस हामीले कहिले पनि पाएनौँ। त्यति गर्दा पनि हामीले जस पाएनौँ। तपाईँहरूले अबजसै दिने हुनुभयो। हिजो चाहिँ 200 हालेर डिग्लो सुई लगाउनुहुन्थ्यो, त्यही पनि जारकोट गएर। आज थाहा छ तपाईँले त्यही डिग्लो सुई हामीले यहाँ किन्नु पर्यो भने 20 रुपियाँमा लगाउँछौँ अस्पतालमा, पलाँता अस्पतालमा। गाउँघरमा इमर्जेन्सी लगाउनु पर्यो भने निःशुल्क लगाउँछ, लगाउने व्यवस्था गरिएको चाहिँ छ। 200बाट 20 रुपियाँमा झर्दाखेरि 180 झर्दाखेरि हामीले पलाँता गाउँपालिका केही पनि गरेनौँ। दुखाइ कम गर्ने सुई लगाउनका लागि 180 रुपियाँ कम गऱ्यौँ हामीले। त्यस्ता त राजनीति दुखाइ, अरू भौतिक दुखाइ, अरू सबै दुखाइमा हामीले कम गरेका छैनौँ। अनि त्यो हामीले कहिले पनि जस पाएनौँ। तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो भने हामीले नाक फुराउने ठाउँ यही व्यवस्थाले गर्दा, यही सरकारले गर्दा गऱ्यौँ, तर यही कारणले गर्दा धेरै कुराहरूले गर्दा विभाजित भयौँ। हामीले काहीँ शङ्कात्मक कुरा गऱ्यौँ र काहीँ भ्रमात्मक कुरामा गऱ्यौँ। त्यो दुइटै कुराले गर्दा हामी चाहिँ अलि चाहिँ परसम्म पुग्ने, विकेन्द्रित हुने होइन, अहिले आलोचित हुनुपर्ने, अहिले माफी माग्नुपर्ने बाध्यतामा आयौँ। त्यो भए हुनाले हामी कहीँनिर अहिले शङ्का मान्नुपर्ने कुरा त्यो चाहिँ छ। अब तपाईँहरूले शङ्का मान्नुपर्ने केही पनि ठाउँ छैन। तपाईँहरू भन्नुभएको छ, तपाईँले प्रतिबद्धता गर्नु पर्यो भन्नुभएको छ, तर तपाईँले सुरुमा प्रतिबद्धता गर्नुपर्छ नि त। गाउँ वडाका सदस्यका लागि हामी विवाद गर्ने छैनौँ भनेर तपाईँले प्रतिबद्धता गर्नुहोस् त, सक्नुहुन्छ? तपाईँहरू यति जति आउनु भएको छ त्यो तपाईँले पार्टीको चिन्ता धेरै मानेर आउनु भएको छैन। 50% पार्टीको चिन्ता मान्नु भएको छ, 50% म छुटिजाने हो कि मेरो टिकट भनेर आउनु भएको छ। हातीमा छातीमा राख्नु त, तपाईँले सबैले कुरा मसँग गर्नुभएको छ नि त। यहाँ 10% मात्रै हुनुहुन्छ, किनभने कर्मचारी हुनुहुन्छ केही, नत्र अरू सबै महिला पनि छत्ती जाने हो कि अहिले भनिकन महिला अलिक बढ्नु भयो, महिला टिकट पाइँदो छ भनिकन आउनु भयो। तब अरू पनि टिकट छत्ती जाने हो कि भन्ने मात्रै हुन्न, टिकटका मात्रै कुरा गर्नुहुन्छ। म घर आएको टिकट दिएन फेरि फोनमा पनि टिकट बाँडिरहेको छु मैले, किनभने म टिकट नदिने, तपाईँको नजिकको मान्छे हो, 4 वर्षमा मैले तिनीहरूको विरोध गरेँ भन्नुहुन्छ। तपाईँ पक्का हो वडा अध्यक्ष, किन चिन्ता गर्नुहुन्छ, तपाईँ बाहेक अर्को को हुन्छ यहाँ वडा अध्यक्ष भनेर बाँडेको टिकट धेरै विश्वस्त हुनुभयो होला, सम्भव छैन कामरेडहरू, होइन? माग्नु भएर दिया पो हो। हिजो माग्ने बेला त्यो त्यही बेला त अब दिनु पर्यो त, त्यो किन खाली हात फर्काउने भनेर दिया हो। अब आवश्यकता वडामा 5 जना मात्रै लड्ने हेर्नुहोस्, गाउँपालिकामा 2 जना मात्रै लड्ने हो। त्यो भए हुनाले जति लडाइँ गरे पनि हामीले अन्तमा आएर त्यहीँ पाँचौँदा र दुईवटा सातैवटामा झुन्डिने हो। त्यो भए हुनाले तपाईँहरूले धेरैले चिन्ता पनि गर्नुहुन्छ, चासो पनि गर्नुहुन्छ र दम्बता पनि गर्नुहुन्छ। तिनटै कुरा गर्न पाइँदैन, तिनवटा मध्ये दुईवटा मात्रै गर्ने हो। जोटा गर्ने हो त जोटाले नै कुरा बिग्रिन्छ, हो के अरे सब्रिन्छ। 3 गऱ्यो भनेपछि हरेक कुरा बिग्रिन्छ, थाहा पाउनु भएन? 3 भयो भने हरेक कुरा बिग्रिन्छ। छात्ता सुट्टा बाहिर गऱ्यो भने त घर बिग्रिगयो चिज छ। त्यो भए हुनाले 3 गर्ने हुन्न, दुईवटा मात्रै कुरा हो। घमण्डै गर्नुहोस्, समयमा निकालन्नन् कि केही गरन्नन् कि चासर चिन्ता गर्नुहोस्। तपाईँहरू हामी पार्टी सङ्गठन बनाउने हो, सरकार बनाउने हो, हामी फेरि पनि यिनीहरूका विरुद्धमा लाग्ने हो भने तपाईँ अरूलाई नसिकाउनुहोस्, छोडिदिनुहोस्। आजै अहिलेदेखि प्रण गर्नुहोस्। अरू कन भन्नुहुन्छ तपाईँ, अहिलेदेखि प्रण गर्नुहोस्। पार्टीले उठ भने उठ्ने हो, नत्र उठ्दैन भन्नुहोस्। म टिकटका लागि झगडै गर्दैन भन्नुहोस्, प्रतिबद्धता गर्नुहोस्। हामीले नभन्नु, चारजनाले के भन्नुहुन्छ? तपाईँहरूले भनेपछि त हामी लाजले पनि गर्नुपर्ने हुन्छ। तपाईँले झगडै गर्नु भएन लाजले, तपाईँ सबै एक भइकन आउनुहोस् त, हामी चारजना के लाग्ने हो? 4 भाग तपाईँ हुने, नआउन मेरा पछाडि बोल्ला उइका पनि गुडा हान्नु पऱ्यो, मेरा पनि गुडा हान्नु पऱ्यो, दुई गुडा भइकन अगाडि बिग्रिजाँदा थपिएला र।
उपभोक्ता भइकन त तपाईँलाई त्यति घाटा भयो। उपभोक्तामा कति तपाईँले 7 जना चलाउनु भयो, हामीले 47 जना चलायौँ। तपाईँहरूले लेबर कति लाउनु भयो? 100 जना। हामीले 10,000 जना कार्यकर्ता 15,000 जनसङ्ख्यालाई व्यवस्थापन गर्नुपर्ने भयो, चलाउनु पर्ने भयो। अनि तपाईँलाई 1 लाख 1 करोड रुपियाँको कारोबार गर्दाखेरि, काम गराउँदाखेरि तपाईँलाई घाटा लाग्यो, हामीलाई अब्जस आएन। यो यतातिर छ। अर्को कुरा तपाईँले जो उपभोक्ताको कुरा उठाउनु भएको छ, तपाईँले विकास निर्माणका लागि योजना माग्नुभयो। तपाईँ त आज त्यो के अरे म नेता हो बन्दैछु, म जनप्रतिनिधि हो, भोट माग्न जाँदैछु, म के नाकले जाला भन्नुहुन्छ। तपाईँले म 5 वर्ष पछाडि चुनाव आउने हो, चुनावमा भोट बनाउनका लागि अथवा पार्टी बनाउनका लागि म योजना माग्दैछु कहिले पनि भन्नु भएन। जुत्ता क्यारी फेरु भन्नुभयो क्या, व्यवस्था क्यारी फेरु भनेर कहिले भन्नुभयो? अध्यक्षज्यू इस्टामेट रिभाइज गरिदिनु पर्यो भनेर सबैभन्दा बढी सुन्नुपर्ने कुरा मैले त्यो। अनि तपाईँहरूलाई त्योले कुराले तपाईँले मात्रै पिरोल्या होइनन्, त्यो हामीलाई पनि पिरोल्या हो। सभामा बजेट बाँडिहाल्यौँ, सभामा बजेट हामीले सकिहाल्छौँ, तर राति आएर वर्षभरि तपाईँहरूले तनाव दिइराख्नु हुन्छ, अध्यक्षज्यू बजेट चाहियो, अर्को वर्ष लिउँला नभए अँ त भन्नुहोस्, सम्झौता अर्को वर्षमा गरे हुँदैन, अँ त भन्नुहोस् भन्नुभएको छैन। अँ त भने यहाँ बजेट तपाईँले अहिले माग्ने कहाँ दिउँ, अँमा भनिहाल्यौँ त, अँ गर्नुहोस्, आएपछि दिउँला, नत्र अर्को वर्ष कुरा अँ भनिहाल्यौँ, अहिले पनि अँ भनिदिउँला, अर्को वर्ष आउने त हो त। निर्णय हो भने अर्को सरकार आउँदैन, पलाँता सरकार कहाँ जाने हो? लक्ष्मण बम मात्रै जाने हो। लक्ष्मण बम फेरिन्छ, पलाँता सरकार फेरिँदैन नि त। तपाईँले काम गर्नुभएको छ, अर्को सरकारले दिन्छ क्या। अँ भन्नुहोस् भन्नुभयो, अँ भन्नै पर्ने भयो। अँ नभन्नामा तपाईँले रात सुत्नै दिनु भएन। अध्यक्षज्यू सुति जानुभयो, अरे लौ 12 बजे अध्यक्षज्यू सुति जानुभयो, त्यही मान्छे 12 बजे अझ सुति यहाँ भोलि आउनु होला भने मान्छे 12 बजेसम्म बिउजै थियो, सुति गया भन्नु थियो, सुतिया थिएन बिचरा। अलि 8 बजे जाउँ कहिले सोच्नुभयो? बिहानै आइजानु भयो 5 बजे बाहिर झिसमिसै अर्को आइजाला भनेर आइगएँ, अध्यक्षज्यू उठ्या नै भन्नुभयो क्या। त्यो बाहिर घाम लागिजान्छ त, भोक लागिजान्छ, त्यो पुडो उड्नु भने त्यो कम्बल फालिकन गरिकन जानु, कपडा क्यारी लाउनु, त्यतिसम्म बाध्यता गर्नुभयो क्या तपाईँले। सभामा बजेट बाँडेको बजेट कहिले सन्तोष हुनुभयो? कहिले सन्तोष हुनुभयो? सभामा हामीले छलफलै गरेर बजेट बाँड्यो त ल यो कति के गरौँ। सुरुको बजेट ल्याउँदाखेरि हामीले वडा अध्यक्षसँग मात्रै छलफल गऱ्यौँ, समग्रमा छलफल गरेनौँ। पछि त के गरौँ, कसो गरौँ, कहाँ के गरौँ भनेकै हो क्या, बजेट त भनेकै हो। बेलुका कुरा नबुझेको कुरा विशेष सभामा पनि रिभाइज गरेकै हौँ, कार्यपालिकामा जाँदा पनि उल्ट्याएकै हौँ, बेला बेलामा उल्ट्याएर काम गरे त हुँ त। तपाईँले बाध्यता लाउने, उही बेला अँ भन्ने, अँ मात्रै भनिदिनुहोस् त भन्ने, अँ मात्रै भनिदिएपछि अँ भनेको बिगाड्यो भन्ने, कस्तो अचम्म छ क्या। अँ पनि भन् भन्ने, अँ भनिसक्यो बिगाड्यो पनि भनेर तपाईँले आरोप लाउने, अहिले आरोप लाउने, त्यो बाध्यता लाउनु भयो नि त। त्यो मैले योजना दिइनँ भने योजना सभाको अधिकार हुन्छ, मैले अँ भनिनँ भने चाहिँ त्यही जिताउँ र परडा गएर भन्ने, म सुनिने गरिकन फेरि सुनला भनिकन त भन्ने हो नि, पक्तोको फेरि त आइजालाई त भन्ने, अब अहिले फेरि मन टिकट तिल्लाई चाहिँ कि खुसी लाइजा त अँ भनिरहनु, त्यो तपाईँको कुरा पनि सुन्नु पर्यो त। यो भोट त दिए आउनु, फेरि चुनावमा भोट माग्न नगए पनि त घर माथि फेरि गए बेला कहाँ एकजना हेर्न गए बेला भात त दिन्नन् भनिहाल्नु पर्यो। योजना पनि कति हुन्छन्, बजेट पनि कति हुन्छ कहिले पनि सोचिदिनु भएन कि, त्यो पीडा कहिले पनि बुझ्नु भएन। निश्चित नापेर तौलेर तोकेर आउँछ भनेर कहिले पनि भन्दैन। अध्यक्षका भित्तबाट रेलो आउँदो छ, त्यो जति बाँडे पनि हुने हो। माथि त्यो गाउँमा भेट्न जाने हुने चाहिँ अध्यक्ष निवेदन यति लाग्ने, कार्यपालिका बैठक हुने भने निवेदन हुताल्लै कर्मचारीगण ठिक्कै होइजान्थ्यो, वर चाहिँ पढ्ने यो निवेदन पढ्ने पनि फुर्सद भएन। त्यो बाध्यता त तपाईँहरूले गर्नुभयो नि त। आज जबरजस्त बेइमानी त तपाईँहरूले बनाउनु भयो नि त। लक्ष्मण बमलाई बेइमानी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ गर्नुभएको रहेछ, एकछिन ठिक पार्नुपर्छ भन्नुभएको रहेछ। तपाईँ चेतना नभएर गर्नुभयो त्यो होइन नि त, ठिक पार्नुपर्छ भनेर गर्नुभएको रहेछ क्या। अहिले थाहा भयो नि त, यस्तै गर्दै जानुपर्छ अन्त्यमा भनेर ठिक पार्नुपर्छ भनेर गर्नुभएको रहेछ।
अर्को कुरा, यही सँगैको कुरा अन्यथा नजाओस्। फेरि के गर्नुभएको रहेछ भने ऋण लाउँदै लाउँदै गएपछि त फेरि आइकनै दोहोऱ्याउनुपर्छ भनेर पनि चिन्ता गर्नुभएको रहेछ। कसैले भन्न सजिलो होला भन्नु भनेर पनि गर्नुभएको रहेछ जस्तो लागिरहेको छ मलाई। तपाईँ कुरा सुनेर क्या फेरि तपाईँ नआएपछि हुँदै हुँदैन, को तिर्ने हो ऋण भन्नुहुन्छ तपाईँ आएर ने हो त। अनि तपाईँले सपोर्ट गर्नु पऱ्यो नि त, म टिकट दिलाउनु लाउनु पऱ्यो नि त। म भनिले पर गएर म फेरि लड्ने भनेर अध्यक्षज्यू तयार हुनुभएको छ, तपाईँ दिने जा टिकट दिने जा छन् नि, अलिक कडा हुनुपर्ने पर भनिरहनुहुन्छ है फेरि तपाईँहरूले। यही कुरा भइरहेको चाहिँ छ आज, यही समस्या हरेक भइरहेको चाहिँ छ। त्यो भावनाले धेरै लामो पनि नगरौँ, यही हो। अर्को कुरा धर्मजीले बुँदागत रूपमा राख्नु भएको छ। आज पलाँता गाउँपालिकामा हिसाब गर्नु पर्ने बाँकी नै छ। यो वर्ष कति काम भयो भएको छ त्यो असार मसान्तमा हिसाब किताब हुन्छ, तर योभन्दा अगाडिको 1 नम्बर वडामा पैसा चाहिँ छैन, हामीले तिरिसक्यौँ। 2 नम्बरमा वडामा आउँदाखेरि कमलले डोजरले हानेको 10 लाख थियो, त्यो हामीले प्रदेशसँग माग गऱ्यौँ र त्यो आयो, बजेट त आयो, तर टेन्डर हुने गरिकन आयो, गाउँपालिकामा आएन। त्यो चाहिँ पूर्वाधारबाट आइसकेपछि त्यहाँ चाहिँ बजेट पूर्ति गर्नुपर्ने 10 लाख बाँकी छ। रारुनेटामा जानेमा 12-13 लाख रुपियाँ कति त्यहाँ बाँकी चाहिँ छ। त्यो 12-13 लाख रुपियाँ हामी असार मसान्तभित्र फाइनल गर्छौँ, त्यो तलको 10 लाख बाहेक। अन्य त्यो के अरे गडगडेको हामीले बजेट छुट्याएकै चाहिँ छौँ, प्राथमिकता पहिलो प्राथमिकतामा राखेको चाहिँ छ। हामी त्यो यो त्रैमासिक आउँदा बित्तिकै हामी दिने नै चाहिँ छौँ र अन्य पब्लिकले काम गरेका बाँकी चाहिँ छैनन्। तपाईँहरूले माडु बनाउनु भएको छ अरे, थान बनाउनु भएको छ अरे, यो वर्ष बनाउनु भएको चाहिँ छ। हामी एक वर्ष अगाडि काम गर्ने, एक वर्ष पछाडि तिर्ने परिपाटी छ पलाँताको। यो अहिले बनाएको काम पछिल्लो वर्ष तिर्छ सरकारले, त्यो चिन्ता नगर्नुहोला। 2 नम्बर वडामा पनि हामीले योभन्दा अगाडिका तिरिसकेका छौँ, बाँकी तिर्ने हामी तिर्नेवाला चाहिँ छौँ। 3 नम्बर वडामा विद्यालयको 15 लाख हो, 5 लाख रुपियाँ अहिले त्यहीँ तिर्नेवाला चाहिँ छौँ, 10 लाख थियो, 5 लाख रुपियाँ यतापट्टिको त्यो के अरे वडा कार्यालयको फिल्ड निर्माणको गरेर 15 लाख रुपियाँ बाँकी छ। हामी प्रधानमन्त्री रोजगारको असार मसानसम्म आउँछ, त्योबाट मेकअप गराउँछौँ भनेर हामीले त्यहाँ राखेकै चाहिँ छ। त्यहाँ पनि हामीले तिर्नुपर्ने बाँकी चाहिँ छैन। 4 नम्बर वडामा आउँदाखेरि ऐनराजजीको ठेक्का परेको भाइको त्यो 7 लाख छ, त्यो पनि व्यवस्थापन भइसकेको छ। यो दुईटा निकासा आउन बाँकी छ। यो दुईटाभन्दा अघिल्लो एउटा निकासा, एउटाभन्दा अघिल्लो निकासा आयो भने त्यो पनि प्राथमिकतामा राखेको छ। त्यो ठेक्काको पैसा त्यो पनि निकासा भएर जान्छ। एउटा 10 लाख रुपियाँ चाहिँ उसको मिल व्यवस्थापन भनेर त्यसको मिल खरिद्ने बजेट चाहिँ छ, त्यो मिल त्यहाँ पुगेको छ भन्ने चाहिँ छ। त्यो टोलीले रिपोर्ट प्रतिवेदन आइसक्यो भने त्यो पनि दोस्रो चौमासीमा चाहिँ त्यो भुक्तानी हुन्छ। त्यो भयो भने हामी 4 नम्बर वडामा पनि पैसा तिर्नु चाहिँ त्यो बाहेक अरू चाहिँ छैन। 5 नम्बर वडामा साना आयोजना भनेर 8 लाख रुपियाँ चाहिँ छ, 8 लाख रुपियाँ मात्रै चाहिँ छ। त्यो 8 लाख रुपियाँ हामीले यो चौमासीमा प्राथमिकता राखेका छौँ, जो 4 करोड आउँदैछ हाम्रो, यो के अरे 3.5 करोड आउँदैछ बजेट। एउटा त्रैमासिकमा 3 करोड 3.5 करोडको हाराहारीमा आउँछ, त्यसमा चाहिँ प्राथमिकता राखेका छौँ 8 लाख। अब भयो 7 नम्बर वडाको कुरा, के अरे 6 नम्बर वडाको 5 लाख रुपियाँ वडा अफिसको फिल्ड चाहिँ छ, चौतारीको 10 लाख र 10 लाख रुपियाँ त्यो के अरे देउली मावि उखाडीको फिल्डको त्यहाँ 5 लाख रुपियाँ जग्गा किन्ने र 5 लाख रुपियाँ काम गरेको दिने भन्ने कुरा भएको छ। त्यो 25 लाख रुपियाँ हामीले दिन बाँकी चाहिँ छ। अरू साना आयोजना व्यवस्थापन भइसकेको छ, त्यो 25 लाख दिन बाँकी छ। 15 लाख रुपियाँ रोजगार कार्यक्रमबाट दिने भन्ने भएको छ, अहिले आउँछ 50 लाखको हाराहारीमा आउँछ, त्यहाँबाट दिने भन्ने भएको छ। र बाँकी रहेको 10 लाखको व्यवस्थापनको कुरा आगामीमा राख्ने भन्ने भएको छ। 7 नम्बर वडामा 1 रुपियाँ पनि छैन, हामीले सबै फाइनल गरेका चाहिँ छौँ। 8 नम्बरमा आउँदाखेरि त्यो वडा अफिसको 10 लाख फिल्डको, दुधेसिल्लो मावि विद्यालयको फिल्ड निर्माण चर्पीको 1 लाख छ, 4 लाख रुपियाँ फिल्ड निर्माणको गरेर 5 लाख रुपियाँ हामीले दिन बाँकी छ र 15 लाख रुपियाँ मात्र बाँकी छ हामीले दिनुपर्ने।
त्यसपछि 9 नम्बरमा वडामा आइसकेपछि हामीले दिनुपर्ने 10 लाख रुपियाँ, 20 लाखको दिनुपर्ने 10 लाख व्यवस्थापन भइसकेको छ। जो धर्मजीले पाउने कुरा गरिराख्नु भएको चाहिँ छ, 10 लाख यही त्रैमासिकमा व्यवस्थापन हुन्छ, भुक्तानी जान्छ, फाइल रेडी छ, लाइनमा बसेको छ। रोज जो 10 लाख रुपियाँ त्यो मुख्य के अरे प्रधानमन्त्री रोजगारको आयो भने दिने भनेर त्यो अर्को उसमा राखेको चाहिँ छ। र 8 लाख रुपियाँ हामीले माथिल्लो दलित टोलको राखा दिनुपर्ने हो, त्यो पनि हामीले यो प्राथमिकतामा राखेका छौँ। यो बजेटमै अर्को वर्ष नजाने गरिकन यही बजेटको प्राथमिकतामा राखेका छौँ 8 लाख। त्यो 8 लाख रुपियाँ चियानको दिन बाँकी छ, त्यो पनि फाइल रेडी गरेको चाहिँ छ, भुक्तानी दिन मात्रै बाँकी छ, यसैसँग राखेको चाहिँ छ। र कुलाको 10 लाख रुपियाँ, 15 लाखको 5 लाख व्यवस्थापन भइसकेको चाहिँ छ, 10 लाख रुपियाँ दिन बाँकी छ, त्यो पनि असार मसानसम्म जाने भनेर हामीले गरेका चाहिँ छौँ। र स्कुलको 13 लाख एउटा, 20 लाख एउटा बाँकी चाहिँ छ। आवासको त्यो भवन लागेको त्यसको जग्गा खनेको र वरिपरि गेट सेट के के गरेको त्यो, र 13 लाख रुपियाँ गढी लगाएको त्यो वाल लगाएको बाँकी छ, त्यो चाहिँ यही फाइल रेडी गरेर भुक्तानी दिन मात्रै बाँकी राखेर यसमा प्राथमिकतामा राखेका चाहिँ छौँ। र अर्को कुरा जो धर्मजीले यहाँ ढुङ्गा बोक्या भन्नुभएको छ, त्यो ढुङ्गा चट्टा त्यहीँ दिन्छन्, तर त्यो त्यसैका लागि हामीले ती अरू जाली भरेका पनि दिएको चाहिँ छैन। 15 लाख रुपियाँ बेलके ढुङ्गा हुँदै जिन्दरसम्म भनेर 15 लाख हामीले छुट्याएका चाहिँ छौँ। त्यो ढुङ्गा भरेर बाँकी रहेको इस्टिमेट गर्न भएको छैन, इस्टिमेट भऱ्यो भने त्यो पहिलो प्राथमिकता पाउँदैन, त्यो दोस्रो केही कामहरू गर्न बाँकी छ, त्यो दोस्रो अथवा असार मसान्तभित्र दिने गरिकन हाम्रो त्यो चाहिँ छ। त्योभन्दा अर्को केही छुट्या छ भने तपाईँहरू भन्नुहोला। फेरि अर्को कुरा के हो भने पलाता सरकारका यी व्यक्तिहरू जाँदैछन्, यिनको व्यक्तिका हातौडो मात्रै हो भनेर चाहिँ नसोच्नु होला। तपाईँले अहिलेसम्म जे सोचिराख्नु भएको छ यिनकै हातौडो हो भनेर सोचिराख्नु भएर गलत भएको छ। मुद्दा पनि त्यही भएर हाल्नुभयो, छेउटुप्पो नपाइकन मुद्दा हाल्नुभयो, तपाईँहरूले नै हाल्नुभयो। 2 नम्बर वडा अध्यक्षले भने जस्तै तपाईँले जे जे भाषण गर्नुभयो, ठाउँ ठाउँमा गइकन कुरा गर्नुभयो, त्यही मुद्दामा आयो। तपाईँले यदि लक्ष्मण बम अथवा कसैलाई टार्गेट गर्नुभयो भने तपाईँले त दिया होला नि त, कमिसन दिया होला नि त, कमिसनको कुरा गरिराख्नु भएको छ। कमिसन दिने मान्छे तपाईँले भन्ने मान्छे सरजमी बोक्न सक्दैन, यति रुपियाँ यो बेला यो ठाउँमा भनेर अङ्कित गर्यो भने सिधै फसियो नि त, माग्यो कमिसन। कमिसन माग्ने बानी परे त दिनको दिन माग्ने हो नि त, त्यो काहीँ न काहीँ छत्ती जान्छ। हेर्नुहोस्, चोर त चोर्ने ठाउँमै गयो भने दोबाला बस्यो भने पत्ता लाग्ने हो नि त। अनि फस्याउनै छ भने कमिसन माग्न बानी परेको छ भनेपछि सेटिङ मिलाएर ट्याक्क राख्यो, ल हजुर यो ठाउँमा आउनु होला, म यही ठाउँमा दिँदैछु भन्यो, उसलाई म तपाईँ आउनुहोस् त लैजानुहोस्, तपाईँलाई त्यो अथवा कसैसँग पठायो भने शङ्का मान्छ नि हजुर, तपाईँ आफै आउनु पऱ्यो भनेर, अथवा म कहाँ आउँ भनेर जाने, ऊ पछाडि पछाडि लाएर त्यही ठाउँमा ट्याक्क भेट भयो भने त सप्पारी फसिगयो नि त। लक्ष्मणलाई त्यसरी फसाउन सक्नुहुन्थ्यो नि त। आजभन्दा 2 वर्ष अगाडि गरिदिए भए त दुईजनाको पालो गइसक्थ्यो, उपनिर्वाचन हुने थियो, अहिलेसम्म एउटा उपनिर्वाचन जितेर अहिलेसम्म सकियो, अहिले अर्को उठेर ट्याक्कै 5 वर्ष कार्यकाल हुन्थ्यो। दुईजना कार्यकर्ता व्यवस्थापन, एक म दुई अरू व्यवस्थापनमा एकै मागिरहँदैछु, अर्को कार्यकालमा ट्याक्कै चारैजना व्यवस्थापन भइगयो थियो नि त। त्यो कुरा गर्नु भएन कहिले पनि। होलसेलमा यो गर्यो कि क्या हो, यो भयो कि क्या हो भनेर हाल्नुभयो कि भन्नुभयो कि सधैँ आरोप। त्यसले हामीलाई माइनस गर्यो भनेर कहिले पनि सोच्नु भएन, हाम्रो आफ्नो हिसाब किताब कहिले पनि गर्नु भएन। पीडा यो हो। आजको यो भेलाले निश्चित ल यो गरे हो भन्नुहोस् न, लक्ष्मण बम गाउँपालिकामा गयो, गाउँपालिकाको कुनै कार्यक्रममा गयो भने यो भ्रष्टाचारीले भोट माग्न गयो भने भोट घट्ने हो भन्नुहुन्छ भने लक्ष्मण बम चुनाव अवधिभरि यो कोठाभित्र बस्नु पऱ्यो नि त। गाउँपालिकाभरि घुम्न गइकन भोट मागिकन भ्रष्टाचारीले भोटमा बढाउने ठाउँमा घटाउनु भन्दा यहीँभित्र बस्नु पऱ्यो नि त। गाउँपालिका अध्यक्ष आएन पनि भन्नुहुन्छ तपाईँ गाउँतिर, अनि पर भाषण गरे बेला साइड टक गरेर त्यो हेर त नखाएर नदो खाएन नि तैँले, मै त खाने त्यति खानु साइड टक गरेर पोलिगाडी अक्काले सुन्नेलाई हाँसिरहेको छ। त्यो कुरा त गर्नुभयो नि त तपाईँले, त्यो कुरा गरिराख्नु भएको छ नि त। गलत चिज के हो त्यसलाई निकालौँ के। तपाईँले देख्नुभयो पलाँता गाउँपालिकामा टोल नै हामी प्रवेश हुन्छौँ, अध्यक्ष आउनु पऱ्यो भनेर भन्नुभयो त माग राख्नुभयो तपाईँहरूले होइन, अहिले पनि राख्नु हुँदैन। अध्यक्ष आउनु पऱ्यो, गाउँपालिका अध्यक्ष आउनु पऱ्यो, प्रतिबद्धता गरिदिनु पऱ्यो, हाम्रो यो आउनेछ भन्नुभएको छैन। अघि बाहिर पनि कुरा गर्दै हुनुहुन्छ। अनि यो भ्रष्टाचारी गएर अर्को प्रवेश गराएर तपाईँहरू सबैले भ्रष्टाचारी बनाए बनाए, अरू ल्याइकन पनि किन भ्रष्टाचारी गराउने भन्ने नै छ। त्यो म कहाँ लागेको कुरा त्यो हो। आज मैले धेरै साथीहरूले किन आउनु पऱ्यो, 6 नम्बर वडा अध्यक्षले 2 महिना भइसक्यो त्यहाँ आउनु पऱ्यो भन्नुभएको, म त्यहाँ कसरी आउने, मेरो नाक नै छैन, कसरी आउने? कि तपाईँले सहजीकरण गरिदिए भए म आउँथेँ होला, कि मसँग सहजीकरण गर्ने क्षमता भए म आउँथेँ होला भने मैले धेरै दिन भनिनँ उहाँलाई, त्यो कुरा भनिनँ, मैले टार्दै गएँ टार्दै गएँ। तर मेरो वास्तविक कुरा यो, म अर्को पटक चुनावमा आउँदाखेरि सरर पछाडिपट्टि कार्यकर्ता, अगाडिपट्टि झन्डा, गाडी, बोलेरो सोलेरो स्कर्पियो सब आउँछन् है भनेर त्यही नेटा आउने भने अहिले गयो बेलामा खुस गर्दै गयो भने तलको नेटामा ढुङ्गाले हानेन, हान्ने दम नहोला, ख्यास ख्यास हाँसैन। ठिक्क भई अस्ति बात गर्नेले त भिडियो माथिपट्टि हेर्दै साउन्ड कम गरेर, साउन्ड पुरै बन्द गरेर हेर्दै ख्यास ख्यास हाँस्नेवाला छ। त्यो तपाईँहरूले सहजीकरण यो कारणले भयो, यो कारणले जाँफेबाट रोड अगाडि आउन सकेन। तपाईँहरूले भन्नुभएको छ, एक दिन भन्नुभएको छ जनतालाई, भन्नुभएको छैन। तपाईँहरूले हाम्रै कार्यकर्ताले, हाम्रै जनप्रतिनिधिले त्यही अध्यक्षका कारणले गर्दा रोड आयो होइन भनेर भन्नुभएको छ। अनि म किन जाने त्यहाँ, म गएपछि त झनै घट्छ नि त। त्यो भए हुनाले गाउँपालिकाका अध्यक्ष चुनाव अवधिभर तपाईँ के भनिदिनुहोस् भने ती गाउँपालिकाको डकुमेन्ट अर्को सरकारलाई बुझाउनु पर्ने भयो, अब ती सब व्यवस्थापन गर्न पर्ने भए ती मिलाउँदैछ, तल कागजात मिलाउन लाग्यो भनेर भनिदिनुहोस्। तपाईँहरूले मदेखि गुनासो तपाईँ नलिनुहोस्, गएन भनेर कहिले पनि गुनासो नलिनु होला, तपाईँ केही पनि नमान्नु होला। म रेडियोसम्म गइदिन्छु, किनभने रेडियो रिटर्न कुरा गर्न मिल्दैन नि त, इन्टरभ्यूमा रिटर्न कुरा गर्न मिल्दैन। हे यो गरे त्यो गरे भनिदिन्छु म, एकलौटी सुन्छन् गालन बढी रिस उठेपछि रेडियो फुटाला आफ्नो फुटाला, म त्यहीँबाट कुरा गरिदिन्छु। ए हाम्रो पार्टी यस्तो त्यस्तो, यो गरे त्यो गरे, धुर्यासम्म गएर चाहिँ भन्छु म। म गाउँमा चाहिँ जान सक्ने म कहाँ हिम्मत पनि छैन, त्यो नाक पनि मैले राख्न सकेको चाहिँ छैन। म निम्म रावनेटासम्म चाहिँ जान्छु, किनभने केही आधारहरू छ नि त, माथिल्लो पानी ल्याएको, तलमा रोड ल्याएको, पोरीमा विद्युत ल्याएको होइन, माथि नि विद्यालय ओर्दो पोर्दो, माथि नि वरपर विद्यालय बनाएको, स्वास्थ्य बनाएको, के देख्न चाहना जो स्वास्थ्य बनाएको वरपर होइन, केही कुरा बनाउन निम्म रावनेटासम्म चाहिँ जाउँला, निम्म धुरासम्म चाहिँ जान्छु। फागोटी पनि 3 दसैँ बाई हेर्नु, ए दसैँमा आउँछु गाडी ल्याएर भन्नु, अझ अर्को दसैँ बाई त, अझ अर्को दसैँ आयो, ओ दसैँ पनि यही हो भन्नेवाला चाहिँ छन्, चुनाव दसैँ यही हो भन्नेवाला चाहिँ छन्। म त्यो भावनाले म गाउँमा जाँदैन, प्लिज तपाईँहरू केही पनि नमानिदिनु होला, गाउँमा जाँदैन। र अर्को कुरा के हो भने तपाईँ 4 जना गणना नगर्नु होला आजका दिनबाट। म उम्मेदवार पनि होइन, मैले पलाँता सरकार अहिलेसम्म जे अवतरण गरेँ, म यसका फेरि पनि यति कमजोरी, तपाईँहरूलाई यति दुखी, यति आलोचक बनाउने पक्षमा चाहिँ छैन। त्यो भावनाले अब मैले के कुरा सिकिरहेको छु, अर्को आए भयो भने किन आई पछि किन आई भनन्नन्, जितिसकेपछि म त्यहाँ त्यतिखेर चाहिँ जान्छु। म उहाँसँग नआएपछि उहाँले मेरो काम अर्थ भएका नगर्नु हुने भयो, त्यही भएर आएँ भन्ला उहाँहरू जिते बेला हाम्रो पार्टीको अध्यक्षहरू, म त्यही भएर आएँ। हाम्रा केही बाँकी कुरा छ या तपाईँका केही बाँकी कामहरू उहाँसँगै आएपछि तपाईँ भनिदिनु हुने के अरे के राम्रो गुण मान्नुहुन्छ कि भनेर आएँ हौँ। माफी माग्नु भयो भने त्यही दिन माग्छु, जितिसकेपछि जितेको केही विजय उत्सव मनाउनुभन्दा पछि गएर म चाहिँ जान्छु। आजका दिनबाट तपाईँले मैले प्रतिबद्धता यो गरेँ, यो पार्टीका लागि उचित चाहिँ छ, यो प्रतिबद्धता हो, मेरो उम्मेदवारी घोषणा चाहिँ छैन। म पलाँता गाउँपालिकाको उम्मेदवार होइन, अबको सरकारको नेतृत्व म गर्दैन, सल्लाहकार भएर बस्छु। म जुन दिन सर्र गाडी बोक्ने हुन्छ, मेरै सरकारले ल्याए गाडी हो भनेर म त्यो दिन चाहिँ गाउँमा जान्छु। जुन दिन किचको सिँचाइ आयोजनाबाट त्यहाँका बारीहरूमा चैतको धुपले रुडाले चाहिँ सुकाएका गहुँहरूमा पानी छर्किँदै गरेर हरिया बनाउने वातावरण भयो भने म त्यतिखेर जान्छु। मैले पोरिसम्म छोडिया पानी थियो, त्यो आज कस्तो आएर कस्तो भएछ भनेर म चाहिँ हेर्न जान्छु एकचोटि। खानेपानी घरभित्र टुटी घुमाएर पानी भर्ने वातावरण भयो भने मैले त्यो थला तलसेरी आयोजना के अरे किचखिना खानेपानी आयोजना पहल गरेर आएको चाहिँ थियो, हामी प्रदेशमा धरना गरेर ल्याएको चाहिँ थियो, ठेकेदारसँग सधैँ झगडा गरेर काम सुरु गर्न लगाइएको थियो। त्यो पानीको कहाँमा आएछ, कस्तो छ अवस्था हेर्न आएको छु भनेर भन्छु, भन्न जाने हो। त्यो भएको हुनाले तपाईँले चिन्ता मान्नुपर्ने, धेरै चाहिँ पिरो लिनुपर्ने चाहिँ छैन। 55 दिनसम्म अहिले 11 र 12 उम्मेदवारी दर्ता चाहिँ छ, 16 गतेसम्म दाबी विरोध चाहिँ छ, 17 गते मनोनयन के अरे फिर्ता गर्ने चाहिँ छ, 17 गतेसम्म अन्तिम छ। 17 गतेसम्म किन पिरोल्ने? आजकै दिनदेखि मबाट कोही निन्द्रा परेको छैन भने मजाले निन्द्रा होस्, तपाईँहरू एकदम सुख शान्ति है। चट्टै अब पार्टी चाहिँ हाम्रो पार्टी जित्ने भयो, त्यो भ्रष्टाचारी आइदियो हारीले बल गर्ने हो कि अन्त फेरि यसो नमिलाएर रोल गर्ने हो कि भनेर पनि भरममा नपड्नलाई फेरि अहिले यसो कुरा राख्दैछ नि त मिलाएर चट्टै, पहिला पनि त्यही भन्या हो, झगड्यो भने लास्ट आबुलाई भने होला बाटो हो नि त त्यो भन्नुभयो होला। त्यो बाटो चाहिँ होइन, हिजो बाटो त्यही आफै बनाउनु भएको हो, अहिले बाटो चाहिँ होइन। घर त जोही कुटिकन पुडी भगाउने, घर जोही बस्न नदिने, परड पुडी लिएपछि अनि चाहिँ त्यो आरोप उइकन आरोप लगाउने हुन्छ। घर जोही पनि मिलेपछि अक्काल किन लिने भयो, भगाउने वातावरण किन राख्ने हो? मिठो खुवाएपछि, राम्रो लुगाएपछि, वचन पक्का वचन दिएपछि होइन। त्यो भए हुनाले मैले त्यो हिजो बाटो पनि भए होइन, अब बाटो हुनेवाला पनि छैन। को बाटो हुन दिनुहुनेवाला छ? छैन नि त। अनि त्यो हुनुपर्ने बाटो भइकन हुनुपर्ने पनि केही छैन, होजो भइकन हुनुपर्ने पनि केही छैन, होइन? चतुराई गरेर पनि हुनेवाला केही चाहिँ छैन। त्यो भए हुनाले अब पलाँता गाउँपालिकामा हिम्मत राख्नुपर्छ। हामी कम्युनिस्ट हो, हामी चाहिँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर जतिको आदर्श गर्छौँ त्यो चाहिँ हामीबाट प्रतिबद्धता गर्नुपर्छ।